रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
विभिन्न संवैधानिक आयोगमा सिफारिस व्यक्तिको संसदीय सुनवाईका लागि संघीय संसद सचिवालयमा पठाइएका कागजात सभामुख सापकोटाद्वारा फिर्ता। प्रतिनिधि सभा विघटनको 42औं दिनसम्म पनि 10 मध्ये 9वटा विषयगत समितिका सभापतिले सवारी साधन फिर्ता गरेनन्। बहस सुरु भएको 13औं दिनमा प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा परेका रिटमाथि निवेदकका तर्फबाटको बहस सकियो। अध्यक्षद्वयसहित शीर्ष नेताको उपस्थितिमा नेकपाको दाहाल नेपाल समूहद्वारा काठमाडौँमा धरना। संघीय राजधानी काठमाडौँमा नै बर्ड फ्लू देखिएपछि मुलुकभर उच्च सतर्कता। संक्रमण न्यूनीकरणका लागि आवश्यक व्यवस्था मिलाइएको पशु सेवा विभागको भनाई। रुसका विपक्षी नेता नाभाल्नीको समर्थनमा सडकमा भएको प्रदर्शनमा प्रहरीको हस्तक्षेप, 1000 बढी प्रदर्शनकारी प्रहरी नियन्त्रणमा। र राष्ट्रिय महिला लिग फुटबलमा नेपाल पुलिस क्लबको दोस्रो जित, रौतहटको चन्द्रपुर नगरपालिका 3-1 गोल अन्तरमा पराजित। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रिन्स अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
सभामुख अग्निप्रसाद सापकोटाले विभिन्न संवैधानिक आयोगमा सिफारिस भएका व्यक्तिको संसदीय सुनवाईका लागि संघीय संसद सचिवालयमा पठाइएका कागजात फिर्ता पठाउनु भएको छ। प्रतिनिधि सभा विघटनको अवस्थामा रहेको तथा सो बारेको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेकाले संसदीय सुनवाई हुन नसक्ने सभामुख सापकोटाको भनाइ छ। पुस 5 गते संसद सचिवालयमा संवैधानिक परिषदले विभिन्न संवैधानिक आयोगमा नियुक्तिका लागि सिफारिस गरेको थियो। सिफारिसको 45 दिन हुनै लाग्दा सभामुख सापकोटाले आज सकल कागज पत्र सबै संवैधानिक परिषद सचिवालयमा फिर्ता पठाउनु भएको छ। संवैधानिक परिषदको मङ्सिर 30 गतेको बैठकले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, मानवाधिकार आयोग सहित विभिन्न 11वटा आयोगहरूमा 38 जना पदाधिकारी सिफारिस गरेको थियो। नेपाल सरकारका मुख्य सचिव एवं संवैधानिक परिषदका सचिवलाई सम्बोधन गरी पठाइएको पत्रमा सभामुख सापकोटाले नियुक्ति सिफारिसप्रति पनि असन्तुष्टि जनाउनु भएको छ। अध्यादेश ल्याएर संवैधानिक परिषदबाट भएको सो निर्णय नेपालको संविधान, संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि ऐन 2066 तथा सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त विपरीत रहेको उहाँको जिकिर छ। परिषद सदस्य समेत रहेकाले आफूलाई जानकारी नै नदिई भएको निर्णय अमान्य रहेको सापकोटाको भनाइ छ। उहाँले संवैधानिक परिषदले नियुक्ति सिफारिस गर्नु अघि नै प्रधानमन्त्री केपी शर्मा ओलीबाट प्रतिनिधि सभा विघटन गर्नुभएको स्मरण गराउनु भएको छ।
प्रतिनिधि सभा विघटनको आज 42 दिनसम्म पनि विभिन्न 10 मध्ये 9वटा विषयगत समितिका सभापतिहरूले सवारी साधन फिर्ता नगरेको संघीय संसद सचिवालयले जनाएको छ। प्रतिनिधि सभा विघटनसँगै प्रतिनिधि सभाका सदस्यहरूको सांसदका हैसियतले सरकारले उपलब्ध गराउँदै आएको सेवा सुविधा पनि खोसिएका छन्। 9 जना सभापतिले भने अझै पनि सरकारले उपलब्ध गराएको सवारी साधन प्रयोग गरिरहेका छन्। 10 मध्ये 8वटा समितिको नेतृत्व नेकपा तथा बाँकी 2वटाको कंग्रेस र जसपाले गर्दै आएका छन्। अर्थ समितिका सभापति कृष्णप्रसाद दाहाल, अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सभापति पवित्र निरोला खरेल, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिका सभापति विमल श्रीवास्तव, कानून न्याय तथा मानवाधिकार समितिका सभापति कृष्णभक्त पोखरेल, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति पूर्ण कुमारी सुवेदी, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति शशि श्रेष्ठ, विकास तथा प्रविधि समितिका सभापति कल्याणी खड्का, शिक्षा तथा स्वास्थ्य समितिका सभापति जयपुरी घरती र सार्वजनिक लेखा समितिका सभापति भरत शाहले गाडी फिर्ता नगरेको संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले जानकारी दिनुभयो। महिला तथा सामाजिक समितिका सभापति निरुदेवी पालले भने पुस 10 गते नै गाडी फिर्ता गर्नुभएको पाण्डेले बताउनुभयो। संघीय संसद सचिवालयले सबै समितिको अलग अलग सचिवालयसहित सभापतिहरूलाई छुट्टै निजी सचिवालयको सुविधा दिने गर्दछ। समितिका सभापतिहरूले राज्यमन्त्री सरहको सुविधा पाउने गर्दछन्। दुईवटा चालक, स्वकीय सचिव लगायत पदाधिकारीले पाउने सम्पूर्ण सुविधाहरू रोकिएको छ। गाडी फिर्ता नगर्ने पूर्व सभापतिहरूले चालक र तेलको खर्च भने आफै बेहोरिरहेका छन्।
प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा परेका रिट निवेदनमाथि निवेदकका तर्फबाट कानून व्यवसायीको बहस सकिएको छ। 13 रिट निवेदकका तर्फबाट संवैधानिक इजलासमा करिब 70 कानून व्यवसायीले बहस गरेका छन्। गत माघ 4 गतेदेखि सुरु भएको बहसको 13औं दिन आज निवेदकका तर्फबाट धारणा राख्ने क्रम सकिएको हो। रिट निवेदकका तर्फबाट 200 भन्दा बढी कानून व्यवसायीले वकालतनामा भरेका थिए। रिट निवेदकका तर्फको बहस सकिएपछि भोलिदेखि विपक्षी प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाटका कानून व्यवसायीले बहस गर्नेछन्। महान्यायाधिवक्ता अग्नि खरेल सहित सरकारी वकिल र प्रधानमन्त्री ओलीका तर्फबाट निजी वकिलहरूले बहस गर्नेछन्।
प्रतिनिधि सभा विघटनको विरोधमा नेकपाको दाहाल नेपाल समूहले काठमाडौँको माइतीघर मण्डलामा धरना दिएको छ। माघ 14 गतेदेखि जारी धरना कार्यक्रममा आज पनि अध्यक्ष द्वय पुष्पकमल दाहाल र माधव नेपाल, वरिष्ठ नेता झलनाथ खनाल सहितका नेता कार्यकर्ता सहभागी भएका थिए। धरनामा नेकपाका शीर्ष नेतासहित विघटित प्रतिनिधि सभाका सदस्य, राष्ट्रिय सभाका सदस्य र प्रदेश सभा सदस्यहरू सहभागी भएका थिए। सो समूहले माघ 21 गतेसम्म धरना कार्यक्रम जारी राख्ने बताए पनि बागमती प्रदेश सभाको बैठक भोलि सुरु हुने भएकाले आजै धरना कार्यक्रमको समापन गरिएको छ। धरना कार्यक्रममा संचारकर्मीलाई सम्बोधन गर्दै वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीको दिनगन्ती सुरु भइसकेको बताउनुभयो। राज्य सञ्चालनमा प्रधानमन्त्री ओली असफल भएकाले सरकार पाकेको फल झैँ झर्ने उहाँको दावी थियो। नेपाली जनताले प्राप्त गरेका अधिकार र संविधानको रक्षाका लागि संसद पुनर्स्थापनाको विकल्प नभएको खनालले बताउनुभयो। धरना कार्यक्रमलाई सम्बोधन गर्दै स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेले प्रधानमन्त्री केपी शर्मा ओलीको कदमले दक्षिणपन्थीहरू खुसी भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले धर्मको आधारमा आफ्नो राजनीतिलाई अघि बढाएको बताउँदै पाण्डेले पछिल्ला कदमका कारण ओली अब कम्युनिस्ट नेता नरहेको पुष्टि भएको दावी गर्नुभयो। यसैबीच दाहाल नेपाल समूहले भोलि केन्द्रीय कमिटी बैठक बोलाएको छ। निर्वाचन आयोगसँगको छलफल, माघ 28 गते काठमाडौँमा हुने प्रदर्शन लगायत समसामयिक विषयमा छलफल गर्न नेकपाको दाहाल नेपाल समूहले भोलि बिहान 11 बजे बैठक आह्वान गरेको हो।
नेपालमा कोरोना भाइरस संक्रमितको संख्यामा पछिल्लो समय उल्लेख्य कमी आएको छ। पछिल्लो 5 दिनमा 18,320 PCR परीक्षण भएकोमा 867 जनामा मात्रै संक्रमण पुष्टि भएको छ। यो 4.73% मात्रै हो। सोही अवधिमा 1513 जना संक्रमण मुक्त हुँदा 9 जनाको संक्रमणका कारण ज्यान गएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 105 जनामा मात्र कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 288 संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा हालसम्म 2,70,959 जनामा संक्रमण देखिएको छ। संक्रमण मुक्त हुनेको कुल संख्या 2,66,336 छ। 2,029 जना सक्रिय संक्रमित छन्। पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएसँगै संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2,029 पुगेको छ।
सरकारले भारतको सिरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरेको कोभिसिल्ड खोप खरिद प्रक्रिया अघि बढाएको छ। सो कम्पनीले उत्पादन गरेको कोभिसिल्ड खोपको 10 लाख डोज भारतले नेपाललाई अनुदानमा दिएको थियो। खोपको तापक्रम, भण्डारण लगायत सबै अवस्था उपयुक्त भएको निष्कर्षसहित 50 लाख डोज खरिद गर्ने तयारी भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले जानकारी दिनुभयो। अनुदानमा प्राप्त खोप लगाइसकेपछि खरिद प्रक्रिया सुरु गर्ने त्रिपाठीको भनाइ छ। खोप अभियानको आज पाँचौं दिनसम्म आइपुग्दा मुलुकभर 88,007 जनाले खोप लगाएका छन्। सरकारले खोप खरिदका लागि 48 अर्ब रुपियाँ विनियोजन गरिसकेको छ। विश्व स्वास्थ्य संगठनको कोभ्याक्स सुविधा अन्तर्गतको 20% खोप आउन समय लाग्ने र अन्य राष्ट्रमा उत्पादित खोप तापक्रम लगायत हिसाबले झन्झटिलो भएकाले सिरम इन्स्टिच्युटकै खोप आयातलाई प्राथमिकतामा राखिएको मन्त्री त्रिपाठीले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
स्वास्थ्य सेवा विभागले बर्ड फ्लू देखा परेको काठमाडौँको तारकेश्वर नगरपालिका 7 स्थित साङ्ले खोला क्षेत्रसहित आसपासका क्षेत्रमा उच्च सतर्कता अपनाउन अपिल गरेको छ। स्वास्थ्य सेवा विभाग र इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले संयुक्त विज्ञप्ति जारी गर्दै पन्छीमा देखिएको सो भाइरस मानव शरीरमा सजिलै प्रवेश गर्न सक्ने भन्दै सुरक्षित र सावधान रहन आग्रह गरेको छ। विभागले सो स्थान वा आसपासका क्षेत्रमा कुनै पंक्षीको शङ्कास्पद मृत्यु भएमा तुरुन्त सम्बन्धित निकायमा खबर गर्न भनेको छ। यस्तै पंक्षीहरूको सम्पर्कमा रहेका र ज्वरो आउने वा रुगाखोकीका लक्षण देखा परेमा तुरुन्त नजिकको स्वास्थ्य संस्था वा स्वास्थ्य कर्मीलाई सम्पर्क गर्न पनि आग्रह गरेको छ।
बर्ड फ्लू मुख्यतः चराबाट सर्छ। भारतमा देखिएको केही दिनभित्रै नेपालमा पनि देखिएको हो। त्यही पनि काठमाडौँको तारकेश्वर नगरपालिका 7 साङ्ले खोला फुटुङमा। बर्ड फ्लू देखा परेपछि अन्यत्र फैलिन नदिन त्यसैभर उच्च सतर्कता अपनाएको पशु सेवा विभागले जनाएको छ। संक्रमणको जोखिम न्यूनीकरणका लागि संघ, प्रदेश र स्थानीय तहका पशु सेवा विभागसँग सम्बद्ध निकायलाई सतर्क अवस्थामा राखिएको विभागले जनाएको छ। पशु सेवा विभागका वरिष्ठ पशु अधिकृत चन्द्र ढकाल।
भारतबाट कुनै पनि पन्छीजन्य पदार्थहरू नेपालमा भित्रिँदैन आधिकारिक रूपमा भने अवैध रूपमा आउन सक्ने पन्छीजन्य पदार्थहरूको नियन्त्रण गर्नको लागि सीमा सुरक्षा, स्थानीय प्रशासन, भन्सार निकायहरूमा समन्वय गरिरहेको छ। प्रयोगशालाहरूलाई पनि अलर्ट अवस्थामा राखेका छौँ। आएका चाहिँ नमुनाहरू सङ्कलन गर्न आवश्यक किटहरू, टेस्ट रिएजेन्ट्सहरू तालिम लिएका विज्ञहरूलाई पनि हामी रोस्टरमा उहाँहरूलाई चाहिँ राखेका छौँ। रोग नियन्त्रणको लागि आवश्यक पर्ने चाहिँ लजिस्टिक सामग्रीहरू व्यवस्थाहरू गरिराखिएको छ।
भारतसँग धेरै सीमा खुल्ला भएका कारण पंक्षी तथा पंक्षीजन्य पदार्थको ओसार पसार मात्रै होइन, चराहरू नै उडेर आवत जावत गर्ने भएकाले नेपालमा पनि संक्रमण देखिएको हो। सरकारले तस्करी नियन्त्रण र बर्ड फ्लू फैलिन नदिन सक्रियता नदेखाएको बताउँछन् नेपाल पोल्ट्री महासंघका अध्यक्ष गुणचन्द्र विष्ट।
सरकारी निकायबाट खास केही भएको देखिँदैन। व्यापक रूपमा चाहिँ कुखुराको चल्ला आएछ, अलिअलि केही पर्सेन्टेज चाहिँ समातेर मारेको छ। राज्यले ढिलो भए पनि सर्भेलेन्स बढाउनु पर्यो, यसलाई रोक्नु पर्यो। कोभिडले सिकिस्त भएको यो उद्योग, यो बर्ड फ्लू यदि फैल्यो भने चाहिँ यो चाहिँ चौपट स्थितिमा जान्छ।
बर्ड फ्लू अन्य संक्रामक रोग जस्तै भाइरसको माध्यमबाट सर्छ। पंक्षीले खोके, र्याल बगाए, टाउको सुनिए, फुल पार्न बन्द गरेमा, कमजोर बोक्रा भएको फुल पारेमा, पखाला लागेमा वा एकैपटक ठूलो संख्यामा पंक्षी मर्यो भने बर्ड फ्लू भएको बुझ्न सकिन्छ। बर्ड फ्लू मानिसमा कसरी सर्छ त? जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डे।
अब सर्वत्र हामीले चाहिँ चराहरू नछुने, त्यसपछि गएर चाहिँ जस्तो चरालाई दिने दाना, त्यो अन्डाको क्रेटहरू, चरा राख्ने खोरहरू, ती सबै ठाउँहरूमा सकभर नछुने, त्यसमा चाहिँ सङ्क्रमण नष्ट गर्नको लागि त्यसमा चाहिँ 70% अथवा माथि भएको अल्कोहल सेनिटाइजरले चाहिँ ती ठाउँहरू सफा गर्ने चाहिँ हामीले गर्नुपर्ने हुन्छ। कुखुरा उत्पादन गर्ने, त्यसलाई चाहिँ परिवहन गर्ने, त्यसलाई चाहिँ काट्ने, बेच्ने ती मान्छेहरूले कम्तीमा पनि सके चाहिँ अब सस्तो खालको पिपी लगायो भने राम्रो हुन्छ, नभए कम्तीमा पनि मास्क, ग्लोभ्स अनि त्यसपछि गएर चाहिँ चस्मा, त्यसपछि गाउन पनि अलि राम्रोसँग चाहिँ लगाउनु पर्यो। काँचो मासु अथवा काँचो अन्डा खान हुँदैन। जस्तो 70 डिग्री सेन्टिग्रेडमा यो कीटाणु चाहिँ मर्छ।
रोग लागेर मरेका पशुपन्छी खाने चलन प्राय छैन, तर संक्रमणको त्रासका बीच मासु तथा मासुजन्य खानेकुरामा विशेष ध्यान दिनुपर्ने सुझाउँछन् डाक्टर पाण्डे।
बर्ड फ्लू यदि हामीले लाग्यो भने ज्वरो आउँछ, घाँटी चाहिँ बस्छ, मांसपेशीहरू दुख्ने, सास फेर्दाखेरि गाह्रो हुने, भोक नलाग्ने, वाकवाकी बान्ता लाग्ने, आँखा रातो हुने, त्यो खालको त्यो लक्षण देखियो भने हस्पिटलमा जानुपर्ने हुन्छ। र बर्ड फ्लूबाट जस्तो निमोनिया हुने, आँखा पाक्ने, शरीरमा चाहिँ रगतमा इन्फेक्सन हुने, सास प्रश्वास चाहिँ फेलर हुने, किडनी फेलर हुने, मुटुको समस्या हुने, त्यो खालको चाहिँ देखिन सक्छ। अनि त्यसपछि चाहिँ यसको मृत्युदर एकदमै धेरै छ, जस्तो चाहिँ करिब 60% यसको चाहिँ मृत्युदर छ। त्यो भनेको 100 जनालाई सर्यो भने 60 जना मान्छेको चाहिँ मृत्यु हुन सक्छ।
बर्ड फ्लू नेपालमा प्रवेश गरिसकेकाले विभागले पंक्षी तथा पंक्षीजन्य उत्पादनको ओसार पसार गर्दा स्वास्थ्य परीक्षण गरी भेटेरिनरी प्रमाणपत्र लिएर मात्र गर्न गराउन आग्रह गरेको छ। यस्तै फार्म परिसरमा जैविक सुरक्षाका विधि अवलम्बन गर्न गराउन, नियमित रूपमा निसंक्रमण तथा व्यक्तिगत सरसफाईमा विशेष ध्यान दिनुपर्ने बताउँछन् विभागका वरिष्ठ पशु अधिकृत ढकाल।
जुन हामी गुड हस्बेन्ड्री प्र्याक्टिस भन्छौँ, असल उत्पादन अभ्यास, किसानहरूले पन्छीहरूको पालन गर्दाखेरि विशेष गरी सरसफाइमा ध्यान दिने, जैविक सुरक्षाका विधिहरू अपनाउने, यो चाहिँ रोगको चाहिँ विषाणुहरू पन्छीको सुलीमा, र्यालमा, ती ठाउँहरूमा हुने भएको हुनाले पन्छी बस्ने ठाउँहरूलाई चाहिँ नियमित सरसफाइ गर्ने, बेला बेलामा चुना लगायतका डिसइन्फेक्टेन्ट्सहरू प्रयोग गर्ने, हाँस कुखुरा विविध किसिमका पन्छीहरू सँगै नपाल्ने, पन्छी सुँगुर सँगै नपाल्ने, घरपालुवा पन्छी हाँस कुखुरालाई जङ्गली कुखुराहरूको सम्पर्कमा आउन नदिने, पन्छीहरूले चाहिँ खाएको चाहिँ दानापानीको भाँडाहरू नियमित रूपमा सरसफाइ गर्ने, बाहिरबाट ल्याएका पन्छीहरू चाहिँ खोरमा एकैचोटि नमिसाउने, कम्तीमा पनि तिनीहरूलाई चाहिँ 15-20 दिन छुट्टै ठाउँमा राख्ने, यी बेसिक अभ्यासहरू गर्दा पनि हामी धेरै हदसम्म रोग नियन्त्रण गर्न सक्छौँ।
भनिन्छ रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै उत्तम, तर नेपालमा कुनै पनि विपद नियन्त्रणका लागि पूर्व तयारी भएको पाइन्न। कुखुराको मासुमा आत्मनिर्भर बनिसकेको नेपाल 2 वर्ष अघि बर्ड फ्लूका कारण फेरि शून्यको अवस्थामा झर्यो। यो वर्ष फेरि बर्ड फ्लूको संक्रमण देखिएको छ, तर संक्रमित पंक्षी मार्नु, ओसार पसारमा रोक लगाउनु बाहेक सरकारसँग ठोस योजना भने छैन। हार्ड एन्ड फास्ट निर्णय गर्ने परिपाटीको विकास हुन सके मात्र पनि संक्रमणका कारण वर्षेनी हुने क्षति कम गर्न सकिने थियो कि? रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
बाक्लो हुस्सुसँगै शीतलहर चलेपछि पश्चिम तराईका विभिन्न जिल्लामा जनजीवन प्रभावित भएको छ। आजबाट भने हुस्सुसँगै शीत पर्न थालेको हो। बर्दियामा माघ यता हिजो सामान्य घाम लागे पनि आजबाट भने बाक्लो हुस्सुले सवारी साधन सञ्चालनमा समेत कठिनाई भएको छ। भिजिबिलिटी 25 मिटर पनि नहुँदा सवारी साधन निकै कम गुडेको बर्दिया ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। स्थानीयलाई शीतलहरबाट जोगाउन तयारी अवस्थामा रहेको प्रमुख जिल्ला अधिकारी लीलाधर अधिकारीले बताउनुभयो। पश्चिम नवलपरासीमा 3-4 दिन दिउँसोको समयमा पनि बाक्लो हुस्सु लाग्दै आएको छ। बजार तथा पसल सुनसान बनेका छन्। आज दिनभर पूर्व पश्चिम राजमार्गमा चल्ने सवारीले दिउँसोको समयमा पनि बत्ती बाल्नु परेको छ। चिसोले दैनिक ज्यालादारी गरेर खाने मजदुर, विद्यार्थी र वृद्ध वृद्धा पनि प्रभावित भएका छन्। चिसोको कारण अधिकांश स्थानीय तहले केही दिनका लागि विद्यालयमा पठन पाठन बन्द गराएका छन्।
कृषि अनुसन्धान परिषद नार्कले सुन्तला उत्पादनका लागि पहाडका 1000 देखि 1200 मिटरसम्मको भूभाग उपयुक्त हुने भन्दै खेती गर्न सिफारिस गरेको छ। सुन्तला फलाउन हिउँदमा तुसारो पर्ने ठाउँ उचित नहुने नार्कको भनाइ छ। तर पछिल्लो समय सुन्तला र सुन्तला जातका फलफुलको पहाडमा भन्दा उच्च पहाडी भूभागमा बढी खेती सुरु भएको छ। थप विवरणसहित पाँचथर सहकर्मी लक्ष्मी गौतम।
पकेट क्षेत्र भनिने पाँचथरको फिदिम नगरपालिका 2 चामदिन क्षेत्रमा सुन्तला फल्न छाडेको 5 वर्ष भयो। यसै गरी बेजोडले सुन्तला फल्ने कुम्मायक गाउँपालिकाको रानी गाउँ र मिक्लाजुङको कुरुम्बा क्षेत्रमा पनि सुन्तला उत्पादन हुन छाडेका छन्। हाँगा सुक्ने, क्रमशः फल सानो हुन थाल्ने र बिस्तारै फल्नै छाडेपछि सुन्तला खेतीमा आश्रित किसानलाई नराम्ररी झड्का लागेको छ। फिदिम 2 तालखर्कका किसान नारायण पौडेल।
30 वर्ष अगाडि हामी जुन बेलासम्म कालिका प्रावि भनेर भन्थ्यौँ सामदिन स्कुल, त्यहाँ पढ्दै गर्दा दङ्गाल गाउँमा सुन्तला फल्थे, हामी त्यहाँ सुन्तला खान भनेर जान्थ्यौँ। त्योभन्दा पछाडि सामदिनतिर फल्न लाग्यो, दङ्गाल गाउँको सुन्तला मर्यो र अहिले सामदिनमा पनि पूर्ण रूपले मरेको र तालखर्कतिर हल्का फल्दै गरेको अवस्था छ। अब यहाँ पनि कमै मात्रै फल्ने र योभन्दा माथि फल्न लाग्यो।
सुन्तला उत्पादनका लागि पकेट क्षेत्र मानिएका प्राय स्थानबाट लोप हुँदै गए पनि कारण खोजिएको छैन एकातिर भने अर्कातिर किसानलाई खेती प्रविधिको तालिम र मल विषादी प्रयोग गर्ने विधिबारे सरकारी निकायले परामर्श दिएका छैनन्। आफ्ना समस्या राख्न कृषि ज्ञान केन्द्र र गाउँ नगरका कृषि शाखामा पटक पटक धाउँदा पनि समस्याको पहिचान नभएको किसानहरू गुनासो गर्छन्। फिदिम 2कै अर्का किसान केशव बराल।
अब अहिले हाम्रो यही गाउँघरै यो कम्पोस्ट मल लगाएर यो जति फल्छ हामी त्यतिमै चित्त बुझाइरहेका छौँ। यसमा न कुनै छाँटकाँट गर्ने प्रविधि माध्यम हामीलाई थाहा छ, न कतैबाट यो ठाउँलाई चाहिँ एउटा सुन्तलाको बारेमा तालिम दिनुपर्छ भन्ने कुरै उठेको छ। त्यसले गर्दाखेरि अब हामीले चाहिँ जति फलेको छ त्यतिमै चित्त बुझाएर बस्नु।
पकेट क्षेत्रबाट विस्थापित हुँदै गएका सुन्तला र सुन्तला जातका फलफुलले पछिल्लो समय 1500 मिटर माथिका उच्च पहाडी भूभागमा भने उत्पादन दिन थालेका छन्। कृषि प्राविधिकहरू थाथलोबाट सुन्तला र सुन्तला जातका फलफुल विस्थापित हुनमा जलवायु परिवर्तन, मल बिउको मात्रा नमिल्नु र रोग किराको प्रकोप आदि नै कारक रहेको बताउँछन्। कृषि ज्ञान केन्द्र पाँचथरका बाली संरक्षण अधिकृत केशर बहादुर मगराती।
अहिले विश्वमा चलेको एउटा चाहिँ जलवायु कारण भन्ने पनि छ। यो विषयमा चाहिँ अनुसन्धान पनि गरिरहेछ हाम्रो नार्कले। र बाँकी के छ भन्दाखेरि तपाईँको यो सुन्तलामा चाहिँ यो सिट्रस ग्रिनिङ अनि त्यो सिट्रस ग्रिनिङ भन्ने रोगलाई चाहिँ फैलाउनको लागि सहयोग गरिरहेको छ सिट्रसिल्ला भन्ने एउटा किरा। त्यसको कारणले गर्दा चाहिँ 1000-1200 को क्षेत्रफलमा चाहिँ धेरै मासिँदै गएको देखिन्छ।
सुन्तला जातका फलफुल थाथलोबाट विस्थापित हुनको कारणबारे अनुमान लगाउने प्राविधिकले न किसानका बगान डुलेका छन् न त वास्तविक कारण के हो भनेर अध्ययन नै गरेका छन्। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
अब केही समाचार संक्षेपमा। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिमा डाक्टर राम केवल शाह नियुक्त हुनुभएको छ। प्रदेश सरकारले प्रतिष्ठानको रजिस्ट्रारमा डाक्टर विनोद यादव र रेक्टरमा डाक्टर अंकुर शाहलाई नियुक्त गरेको छ।
देशैभरि आज 68औं कुष्ठरोग दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ।
गोर्खा भूकम्पबाट भत्किएको मुलुककै जेठो विद्यालय काठमाडौँको दरबार हाई स्कुलमा 5 वर्षपछि भौतिक उपस्थितिमै पठन पाठन सुरु भएको छ। विद्यालयको पुनर्निर्माण गत फागुनमै सकिए पनि कोरोना महामारीका कारण आजबाट मात्र विद्यालय खुलेको हो।
रुकुम पश्चिमबाट प्रहरीले प्रतिबन्धित नेत्रविक्रम चन्द समूहका स्थानीय कार्यकर्ता प्रेमबहादुर बोहरा, किरण रसाइली, सागर ओली सहित 5 जनालाई पक्राउ गरेको छ।
सल्यानको खलङ्गा कुपिण्डी बालुवा संग्रही सडक खण्डको स्तरोन्नतिको कामलाई तीव्रता दिन भन्दै हरेक दिन बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म यातायात सञ्चालन बन्द गरिएको छ।
धनकुटा नगरपालिका वडा नम्बर 9 बेलहारामा आगो ताप्ने क्रममा जलेर 88 वर्षीय भक्तकुमारी बरालको मृत्यु भएको छ।
कान्तिपुर डायरीमा अब खोटाङ डायरीको पालो।
खोटाङ डायरीबाट उत्तम चौलागाईको नमस्कार। खोटाङको जन्तेढुङ्गा गाउँपालिकामा ज्येष्ठ नागरिकलाई घर घरमै स्वास्थ्य परामर्श प्रदान गर्न सुरु गरिएको छ। उमेरका कारण स्वास्थ्य संस्थासम्म जान नसक्ने ज्येष्ठ नागरिकलाई अयब र अनमी मार्फत घरमै पुगेर स्वास्थ्य परामर्श सेवा उपलब्ध गराउन थालिएको हो। हलेसी तुवाचुङ नगरपालिकामा रहेको किराँत राईहरूको ऐतिहासिक उद्गम स्थल तुवाचुङ जायजुम डाँडामा रहेको रैछाकुले खक्ची लिक्पुको प्रतिमा कमजोर निर्माण सामग्री प्रयोगका कारण भत्किन थालेको छ। 2074 सालमा लोकार्पण गरिएको किराँत राईहरूको आदर्श पात्र रैछाकुलेको प्रतिमा राखेको भागहरू फुटेर बिस्तारै झर्न थालेको हो। यस्तै परिचयका लागि राखिएको बोर्डहरू समेत बाँसको खम्बामा बाँधिएकोले मक्किएर भाँचिन थालेको छ। सुरुमा संरचना तयार गर्दा नै ध्यान दिन नसक्दा प्रतिमा बसाएको भागको छेउबाट आफै उफ्किन थालेको हो। खोटाङको महुरे फोक्सिङटार सडक कालोपत्रको काममा भइरहेको ढिला सुस्तीका विषयमा स्थानीय सरकारले चासो देखाएको छ। गाईघाट दिक्तेल सडक अन्तर्गत महुरे फोक्सिङटार 49 किलोमिटर सडकको टुवा खोलादेखि रेग्मीटारसम्मको खण्ड दिप्रुङ चुइचुमा गाउँपालिकाभित्र पर्ने भएकोले ढिला सुस्तीका विषयमा आवाज उठाइएको गाउँपालिका प्रमुख भूपेन्द्र राईले जानकारी दिनुभयो। 49 करोडको लागतमा कालोपत्र हुने सो सडक जिल्लालाई पूर्वी सहरसँग जोड्ने सबैभन्दा छोटो सडक हो। आसन्न निर्वाचनलाई लक्षित गर्दै जिल्ला निर्वाचन कार्यालय खोटाङले मतदाता नामावली अद्यावधि गर्न सुरु गरेको छ। आगामी वैशाख 17 र 27 गते तोकिएको प्रतिनिधि सभा निर्वाचनको पूर्व तयारी स्वरूप निर्वाचन कार्यालयले जिल्लाका 10वटै स्थानीय तहमा मतदाता नामावली अद्यावधि गर्न सुरु गरेको हो। जिल्लाका 10 स्थानीय तहमा आगामी माघ 15 गतेदेखि 21 गतेसम्म र जिल्लामा माघ 15 देखि 26 गतेसम्म मतदाता नामावली अद्यावधि गर्दै निर्वाचनका लागि अध्यावधिक मतदाता नामावली तयार पारिने जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। हवस् त खोटाङ डायरी आजलाई यति नै। उत्तम चौलागाई बिदा हुन्छु। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सेयर कारोबार हुने साताको पहिलो दिन आज धितोपत्र बजारमा भारी गिरावट आएको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 54.75 अङ्कले घटेर 2370.54 बिन्दुमा पुगेर बन्द भएको छ। नेप्से ओह्रालो लागे पनि कारोबार रकममा भने सुधार देखिएको छ। 2.26%ले गिरावट आएको नेप्सेमा करिब 9 अर्ब रुपैयाँ बराबरको कारोबार भएको छ। कारोबारको अन्तिम दिन गत बिहिबार नेप्सेमा हालसम्मकै उच्च 9 अर्ब 89 करोड 84 लाख रुपैयाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कारोबारमा आएका सबै कम्पनी उपसमूहको सूचक ओह्रालो लाग्दा समग्र बजार नै प्रभावित बन्यो। सबैभन्दा बढी वित्त उपसमूहको सूचक 4.4%ले घटेको छ। यस्तै लघु वित्तको 2.92, जीवन बिमाको 2.58, बैंकको 2.45, उत्पादन तथा प्रशोधनको 2.18 र विकास बैंक उपसमूहको सूचक 2.8%ले घटेको छ। नेप्सेमा आज कुल 206 कम्पनीका 96,156 कारोबारबाट 1,62,77,245 सेयर किता किनबेच भएका थिए, जस अन्तर्गत 8 अर्ब 97 करोड 32 लाख रुपियाँ बराबरको कारोबार भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। रुसका विपक्षी नेता एलेक्सी नाभाल्नीको समर्थनमा सडकमा भएको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको छ। हजारौंको संख्यामा रहेको प्रदर्शनकारी तितरबितर पार्नुका साथै प्रहरीले 1000 बढीलाई नियन्त्रणमा लिएको छ। प्रदर्शनकारीलाई मस्को प्रवेशमा रोक्न मेट्रो स्टेशन बन्द गरिएको थियो भने सहरका अन्य स्थानमा पनि आवाजावतमा रोक लगाइएको छ। जर्मनीमा 5 महिना लामो उपचारपछि नाभाल्नी जनवरी 20मा स्वदेश फर्किएका थिए। लगत्तै उनलाई विमानस्थलबाटै पक्राउ गरिएको थियो। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनका कटु आलोचक मानिने नाभाल्नीले आफ्नो निर्दोष रहेको दावी गर्दै आएका छन्। यसअघि नै रुसी सरकारले नाभाल्नीका पछिल्ला गतिविधि राष्ट्रहित विपरीत रहेको भन्दै तत्काल रिहा गर्न नसकिने स्पष्ट पारिसकेको छ।
आन्तरिक दबाव उत्कर्षमा रहे पनि इजरायलले प्यालेस्टाइनलाई कोरोना भाइरस विरुद्धको खोपको 5000 डोज दिने भएको छ। प्यालेस्टाइनका लागि इजरायलले खोपको व्यवस्था गरिदिनुपर्ने भनी अन्तर्राष्ट्रिय समुदायले तीव्र दबाव दिएपछि इजरायलले स्वास्थ्य कर्मीका लागि भन्दै खोप दिने निर्णय गरेको हो। इजरायली प्रधानमन्त्री गैजटले प्यालेस्टाइनमा अग्रपन्थीमा खटिने स्वास्थ्यकर्मीका लागि खोप दिइएको बताउनु भएको छ। 90 लाख जनसङ्ख्या रहेको इजरायलका 30 लाख नागरिकलाई फाइजर कम्पनीले को खोप लगाइसक्दा पनि प्यालेस्टाइनी वेस्ट बैंकमा भने अझै खोप अभियान सुरु नगरेपछि इजरायललाई अन्तर्राष्ट्रिय दबाव बढेको थियो। सो क्षेत्रमा सन् 1976 यता इजरायली नियन्त्रणमा रहेको छ। दुवैले वेस्ट बैंक क्षेत्रलाई आफ्नो दावी गर्दै आएका छन्। त्यहाँ रहेका 28 लाख र गाजा क्षेत्रमा रहेको 20 लाख जनसङ्ख्याको लागि पनि खोपको व्यवस्था गर्न इजरायललाई युनाइटेड नेसन्स लगायत जोर्डन सहितले आग्रह गर्दै आएका छन्।
अब खेल समाचार। नेपाल पुलिस क्लबले राष्ट्रिय महिला लिग फुटबलमा दोस्रो जित दर्ता गरेको छ। ललितपुरको सादोबाटो स्थित एन्फा कम्प्लेक्स मैदानमा आज भएको एकमात्र खेलमा पुलिसले रौतहटको चन्द्रपुर नगरपालिकालाई 3-1 गोल अन्तरमा पराजित गर्यो। पहिलो हाफ 1-1 को बराबरीमा सके पनि दोस्रो हाफमा पुलिसले 2 गोल थपेको थियो। 27औं मिनटमा निर्मला विकले गोल गर्दै पुलिसलाई अग्रता दिलाए पनि 39औं मिनटमा सविता राणा मगरले चन्द्रपुरका लागि बराबरी गोल गरेकी थिइन्। 50औं मिनटमा निरु थापा र दोस्रो हाफको अतिरिक्त समयमा अनुष्का शेर्पा गोल गर्न सफल भएपछि पुलिस दोस्रो जित दर्ता गर्न सफल भयो। आजको जितपछि पुलिसको 8 अङ्क भएको छ भने चन्द्रपुर 3 अङ्कमा सीमित छ। लिगमा भोलि त्रिभुवन आर्मी क्लब र विराटनगर महानगरपालिका तथा सशस्त्र प्रहरीको एपीएफ क्लब र उदयपुरको चौदण्डीगढी नगरपालिका बीच खेल हुनेछ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा चेल्सी विजयी भएको छ। गृह मैदानमा आज साँझ भएको खेलमा उसले बर्नलीलाई 2-0 को गोल अन्तरमा पराजित गर्यो। जितपछि चेल्सीको 33 अङ्क भएको छ। बर्नली 22 अङ्कमा सीमित छ। लिगमा अहिले लेस्टर सिटी र लिड्स युनाइटेड बीच खेल भइरहेको छ। आज राति 10:15 बजे डिफेन्डिङ च्याम्पियन लिभरपुलले वेस्ट हाम युनाइटेडसँग प्रतिस्पर्धा गर्नेछ। 29 अङ्क भएको लेस्टर तेस्रो, 37 अङ्क भएको लिभरपुल चौथो स्थानमा रहँदा पाँचौं स्थानको वेस्ट हामको 35 र 12औं स्थानको लिड्सको 26 अङ्क छ।
खेलकुदकै अर्को प्रसङ्गमा अधिकांश अनुभवी खेलाडीलाई बाहिर राख्दै पाकिस्तानले साउथ अफ्रिका विरुद्धको 2020 क्रिकेट सिरिजका लागि टोलीको घोषणा गरेको छ। सिरिज 11 फेब्रुअरीमा सुरु हुँदैछ। पाकिस्तान क्रिकेट बोर्ड पीसीबीले आज 4 जना खेलाडीलाई पहिलो पटक समावेश गर्दै राष्ट्रिय टिमको घोषणा गरेको हो। जफर गोहार, दानिश अजिज, जाहिद मोहम्मद र अमाद भट्टले राष्ट्रिय टोलीमा स्थान पक्का गर्दा अनुभवी खेलाडीहरू मोहम्मद हाफिज, फखर जमाल, वहाब रियाज, सदाब खान, इमाद वासिम भने परेनन्। बाबर आजमको कमानीमा घोषित टोलीमा पीसीबीले अधिकांश युवा खेलाडीलाई समेटेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अबुधाबीमा T20 league खेलिरहेका हाफिजले भने समय नमिलेका कारण टोलीमा समावेश नगरिएको पीसीबीले उल्लेख गरेको छ। पाकिस्तान भ्रमणमा रहेको साउथ अफ्रिकाले बिहिबार दोस्रो टेस्ट खेल्दैछ। पहिलो टेस्टमा पाकिस्तान विजयी भएको थियो। हवस् त, यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यहीँ सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई साथी प्रिन्स अनि म तेजेन्द्र आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।